हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको नयाँ भ्लगमा। आज मैले भ्लग स्टार्ट गर्दैछु नाचघरकै यही भवनभित्र। हामीले आज चाहिँ 2 बजीबाट सो सुरु हुँदैछ। मजाको कुरो क्या, म तपाईँलाई एउटा कुरो भन्न मन लाग्यो। अहिले म फेरि त्यो कपडा सपडा लगाएर म उतातिर जाने बेलामा भन्ने मौका मिल्दैन होइन। यो हाम्रो हल छ नि, यो ठुलो हल, यो नाचघरको ठुलो हल छ। हेर्न सक्नुहुन्छ तपाईँले, अझ जुम गरेर देखाइदिन्छु। यो हलमा जब म छिर्थेँ नि पहिला पहिला म ठ्याक्क आएर देखेँ नि, देख्दाखेरि त्यो स्टेजमा चढेर मैले पर्फर्म गर्ने दिन कहिले आउला, त्यहाँ गएर उभिन मात्रै पाए पनि हुन्थ्यो भन्ने लाग्थ्यो कि मलाई, एकदमै मन लागेको थियो होइन। पाइन्न होला, त्यस्तो मौका त मिल्दैन होला जस्तो लागेको थियो होइन। तर मैले यो होइन पहिलो नाटक मैले फर्स्ट टाइम पर्फर्म गर्दैछु, मौका मिलेको छ। अब यसको कुनै सीमा छैन खुसीको, यति मजा छ, यति आनन्द आइरहेछ होइन। थाहा छैन कसरी भइरहेछ कि यो कुरा, कसरी भइरहेछ मलाई थाहा छैन होइन, के भइरहेछ राम्रो नराम्रो मैले त्यो केही पनि बुझ्न सकेको छैन। तर पर्फर्म गर्न चाहिँ पाइरहेको छ, मजा लागिरहेछ साथीहरू। यो स्टेज यो अनि यहाँ भरि दर्शक हुन्छ कि, यहाँ भरि पुरै दर्शक हुन्छ। ऊ माथि पनि छ कि, माथि पनि लगभग लगभग यसको आधी होला होइन। दर्शक यति धेरै भिड हुन्छ कि यहाँ होइन, यो सानो होइन कि, यति धेरै फुल भिड हुन्छ कि, यसलाई हेर्न सक्नुहुन्छ तपाईँले होइन, यस्तो भिड हुन्छ। त्यो टाइममा त्यहाँ गएर उभिन मात्रै पाउँदा पनि कति मजा आउँछ क्या होइन। तर उभिन त कन्फिडेन्ट तरिकाले उभिनुपर्छ, हल्का रोल गर्न पायो भने त झन् कस्तो मजा आउँछ साथीहरू, मजा लाग्छ क्या। यही रहेछ नसा भनेको, नसा लागिरहेछ त्यस, यस्तै भइरहेछ। अनि अहिले चाहिँ मेरो टाइम, हँ? अनि अहिले चाहिँ एकछिनपछि, एकछिन त नभनौँ, बल्ल 10, 10:30 भएको छ। अहिले चाहिँ 2 बजीतिर हामी कपडा सपडा लगाएर रेडी हुन्छौँ यहाँ। साथीहरू, यो भ्लगमा हेर्नुहुन्छ, त्यो भिडियो त खासै आउन पाउँदैन, किनभने मैले खिच्न पाउँदैन, खिच्न पनि मिल्दैन, नाटक हाल्न पनि मिल्दैन कि। पुरै सानो क्लिप मौका मिल्यो भेट्यो भने हालौँला। मजा आइरहेछ साथीहरू। लाइट कस्तो दामी देखिरहेको थियो। अघि लाइट दामी देखि।
युगको कथा हो, एक युगको कथा हो, युगलाई बोकी हिँड्ने, युगलाई बोकी हिँड्ने, युगदूतको कथा हो, कथा हो।
होइन?
दरबारय् झायेत इनाप यानाच्वनागु दु। सुचं, सुचं, सुचं। तिब्बत।
तपाईँको ज्ञान, सीप, योग्यता र बौद्धिकताको कदर गर्दै यस समूहको नेतृत्व प्रदान गरेको छ। तपाईँ आफू, आफ्नो परिवार र राष्ट्रको शिर उच्च हुने काम गरेर फर्किनुहोला। यो पत्र तिब्बतसम्म पुर्‍याउनुहोला। अगाडि बढ्नुहोस्। शुभ यात्रा।
एक युगको कथा हो, एक देशको कथा हो, एक युगको कथा हो। युगलाई बोकी हिँड्ने, युगलाई
छ नुगः मछिंके मते। म त हाम्रो देशको नाम राख्न जान लागेको हो। फेरि केही समयपछि फर्किहाल्छु।
ल साथीहरू, रात पर्न लाग्यो है, यति बास बस्नुपर्छ भोलि।
सम्पूर्ण विधामा निपुण हुनुहुन्थ्यो।
निजु, सेनमिन्जम।
बलबाहु।
असल मित्रता, सुख दुःखका सहयात्रीका।
नमस्ते। हामी यो माटोको गीतमा हामीले अरनिको जीवनमा आधारित नाटक बलबाहु मञ्चन गऱ्यौँ। सात एपिसोड, सात सो चाहिँ हाम्रो भयो। राम्रै भयो, सबैले मन पराइदिनु भयो। यसमा शबनम म्यामले लेख्नु भएको थियो। मैले चाहिँ निर्देशन गर्ने कोसिस गरेको थिएँ। राम्रै भयो। र सबै कलाकारहरूलाई धन्यवाद दिन चाहन्छु, सांस्कृतिक संस्थानलाई पनि धन्यवाद दिन चाहन्छु यो मौका दिएकोमा। धन्यवाद।
नमस्कार, म गोविन्द। म चाहिँ सांस्कृतिक संस्थानमा अहिले चलिरहेको माटोको गीतको दोस्रो संस्करणमा चाहिँ नाटक बलबाहुमा चाहिँ सानो एउटा रोल गर्ने मौका पाएको थिएँ। उक्त रोलको लागि गुरुबालाई धेरै धेरै धन्यवाद, रामभजन सरलाई, अनि म्यामलाई पनि धेरै धेरै धन्यवाद। मेरो जीवनमा चाहिँ एउटा इतिहास चाहिँ यो नाटक पनि हो। सो म एकदम खुसी छु। आगामी दिनहरूमा पनि यस्तै नाटक गर्न पाइयोस् र एउटा हिस्टोरिकल प्ले चाहिँ गर्न पाइयो। एकदम खुसी छु। भोलिको दिनमा नि गर्न पाइयो।
नमस्कार, म कसियस बलबाहु। मेरो जिन्दगीको सबैभन्दा सुवर्ण अवसर पहिलोचोटि क्लास गरिराख्दाखेरि पाएँ। मलाई जुन क्यारेक्टर मैले पाएको थिएँ, यो चाहिँ लामा फाक्पाको रोल होइन, कति मैले निर्वाह गर्न सकेँ, न्याय दिन सकेँ सकिनँ थाहा छैन, तर ट्राई my best. मैले बुझेअनुसार चाहिँ अब यो मुभमेन्टहरू, बडीको कुराहरूलाई चाहिँ अलिकति सुधार्ने कोसिस गरेँ। पक्कै पनि भोइसहरूमा, डायलगहरूमा चाहिँ अलिकति कमी कमजोरी भयो होला, तर दामीको भयो। Thank you so much.
नमस्कार, म राजु राजपुरी। पढिरहँदैखेर ऐतिहासिक नाटक बलबाहुमा मैले सानो एउटा रोल गर्न पाउँदा एकदम खुसी लागेको छ। यस बलबाहु नाटकका डाइरेक्टर रामभजन कामत सरलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
Hello guys, this is me Nishant Chaulagain, and this is my first play, Balbahu Arniko, and which is a historic play of Arniko childhood and the way he struggled while going into Tibet and China, which tried to showcase that. And it was a wonderful experience. As you know it, it was my first time, so I was a little bit nervous in the starting. But yeah, after doing so much shows, I got some little bit of confidence, and I hope I can do another drama on the future, more dramas. You know, like maybe I want to like do drama more than 100 and thousands once, if hopefully, if God help me. Yeah, and I want to thank my beloved sir Rambhajan sir and Shabnam ma'am for giving me this opportunity, and I will be always helpful for them. Thank you.
नमस्कार, मेरो नाम चाहिँ निरबहादुर खपाङ्गी, मिलन पनि भन्ने गरिन्छ। मेरो भूमिका रहेको छ बलबाहु, अरनिको पनि भन्छ चाइनिज भाषामा। र त्यसमा चाहिँ मेरो क्यारेक्टर बलबाहु रहेको थियो। अनि यो बलबाहुको क्यारेक्टर गर्दै गर्दाखेरि चाहिँ यो ऐतिहासिक नाटक भएकोले मैले मल्लकालीनको बेलामा चाहिँ मैले त्यो बेलाको इतिहास पल्टाउने अवसर पाएँ। बुझ्न पाउँदाखेरि खुसी पनि लाग्यो, रमाइलो पनि भयो, होइन? अनि त्यसमा चुनौतीहरू पनि धेरै थियो, भूमिका निभाउने प्रयास गरेँ र तपाईँहरूले पनि हेर्नुभयो होला नाटक कस्तो भयो, त्यतिसम्म चाहिँ गर्न सकेँ, यति नै भन्न चाहन्छु। धन्यवाद।
नमस्कार, म चाहिँ अन्जु खड्का। यस बलबाहु नाटकमा चाहिँ मेरो गाउँलेको रोल प्लस अरनीको श्रीमती चयथा र यो पञ्चतारा आर्यताराको रोल थियो। अनि यो खेल्दा चाहिँ यो पनि मेरो पहिलो नाटक हो यो चाहिँ। अनि यसमा यो सांस्कृतिक संस्थान प्लस हाम्रो सर म्यामहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। यति नै, thank you.
नमस्ते बन्दगी, म कुसुम राजवंशी। यस सांस्कृतिक संस्थानद्वारा भएको माटोको गीत भन्ने कार्यक्रममा चाहिँ मेरो बलबाहु नाटकमा चाहिँ एउटा सानो पार्ट थियो। त्यसमा चाहिँ मैले चाहिँ आर्यताराको चाहिँ देवीको त्यसमा पनि अब एउटा बने। अनि प्लस अर्को कुरा चाहिँ म गाउँलेको पनि बनाएको थिएँ। अनि यो चाहिँ मेरो लागि पहिलोचोटि हो नाटक, मैले कहिले पनि नाटक गरेको थिइनँ। अनि मलाई यहाँ टिमसँग काम गर्दाखेरि एकदमै राम्रो लाग्यो र प्लस अनि म आफ्नो जातको लागि पनि नाम राखेको छु, पहिचान पनि आफ्नो छ, त्यसैले चाहिँ मलाई एकदमै मन पर्यो। धन्यवाद।
नमस्कार, म सरस्वती खड्का। को नाटक गर्न पाउँदाखेरि एकदमै खुसी लागेको छ। यसमा हामीलाई हाम्रो रामभजन सरले एकदमै धेरै मेहनत गरेर सिकाउनु भएको छ। सबैजना टिमसँग काम गर्दाखेरि एकदमै रमाइलो लाग्यो। यसरी लोकनाटक स्टेजमा गरेको यो पहिलो अनुभव भएर पनि होला, एकदमै खुसी लाग्यो। सर म्यामहरूलाई सबैलाई धन्यवाद। Thank you.
नमस्ते सम्पूर्णलाई, मेरो नाम भूमिका परियार, म 30औँ ब्याचको विद्यार्थी, प्लस अहिले चाहिँ बलबाहु नाटकको आमा, अरनीको आमा। मलाई अरनीको आमा बनेर खेल्न पाउँदा एकदम खुसी लागेको थियो। आफ्नै आँखा अगाडि त्यस्तो देशभक्त जसले देश विदेशमा हाम्रो नाम चिनाउनु भयो अरनीको, उहाँलाई हुर्काएर आफ्नै अगाडि आफैले विदेश पठाउन पाउँदा, उहाँको जनजीवन हेर्न पाउँदा चाहिँ एकदम खुसी लाग्यो। यो मौका जुराउनु हुने सांस्कृतिक संस्थानका नाटक विधाका गुरु रामभजन कामत लगायत सब्बु म्याम र मेरो साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म एकदम खुसी भएँ यो नाटकबाट, एकदम फेरि पनि यस्तै यस्तै अपर्च्युनिटी पाइरहँ भन्ने आश गरेको छु। धन्यवाद।
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ कमल बसेल। म यस सांस्कृतिक संस्थानको माटोको गीत दोस्रो संस्करण बलबाहु भन्ने नाटकमा यो ऐतिहासिक अरनिको यो बलबाहु नाटकमा चाहिँ तपाईँले देखिरहनु भएको यो गेटअप चाहिँ मल्लकालीन राजाको रोल गर्न पाएँ एउटा। अनि त्यसपछि अर्को यो गाउँलेको रोल, त्यति बेलाको यो समाज, यो नेवार बस्ती, नेवार समाजको चाहिँ रोल गर्न पाएँ। त्यसमा एकदमै गर्व गर्दछु, किनभने म चाहिँ भर्खर भर्खर सिक्न आएको थिएँ, त्यही पनि यस्तो अवसर मिल्यो, जुटायो सबै कुराले। एकदमै स्पेसल मेरो गुरुलाई चाहिँ एकदम विशेष धन्यवाद, गुरुआमालाई पनि विशेष धन्यवाद, सम्पूर्ण साथीभाइहरूलाई जसले मलाई सपोर्ट गर्नुभयो, यो मलाई नाटक दिन हौसला दिनुभयो, सबैले तैँले गर्न सक्छस् भन्ने आँट दिनुभयो। अनि यो नाटक गरिरहँदाखेरि यस्तो महसुस भयो कि इतिहास त हामीले पढिरहेको हुन्थ्यौँ होइन, तर एकदम भित्र आत्माबाट महसुस गर्ने मौका मिल्यो। किनभने इतिहास पढिरहँदा र गरिरहँदामा फरक हुन्छ, त्यसलाई दोहोऱ्याउँदामा धेरै फरक खालको मजा धेरै फरक हुँदो रहेछ। एकदमै आनन्द लाग्यो। अनि तपाईँहरूलाई पनि विशेष धन्यवाद। हस्त।
यो चाहिँ मेरो पर्सनल गदा, यो मेरो पर्सनल गदा, यो मेरो पर्सनल।
बुझिहाल्छ है कुरो।
बलबाहु।